दर्शकवृन्द, कृषा चौलागाईको निर्देशनमा तयार हुन लागेको चलचित्र पारसमा नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ निखिल उप्रेती पछि नायिका जसिता गुरुङ चलचित्र पारसमा फाइनल भएकी छिन्। आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, कृषा चौलागाईको निर्देशनमा तयार हुन लागेको चलचित्र पारसको पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा चारैतर्फ एकदमै धेरै चर्चा भइरहेको छ। पारस फिल्मको चर्चा यस कारणले भइरहेको छ कि पारस चलचित्रभित्र हामीले नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ निखिल उप्रेतीलाई अहिलेसम्मकै खतरनाक एक्सन अवतारमा देख्न पाउने भएका छौँ। जस कारणले गर्दाखेरि यति बेला नेपाली चलचित्र क्षेत्रमा चलचित्र पारसको एकदमै धेरै चर्चा भइरहेको छ भने पारस चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। यति बेला भने चलचित्र पारसको लागि धमाधम कलाकारहरू फाइनल भइरहेका छन्। केही समयअघि चलचित्र पारसमा नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ निखिल उप्रेती मुख्य भूमिकामा फाइनल भएका थिए भने हिजो मात्र चलचित्र पारसमा निर्देशक कृषा चौलागाईले नायिका जसिता गुरुङलाई मुख्य भूमिकामा फाइनल गरेकी छिन्। निर्देशक कृषा चौलागाईले जसिता गुरुङसँगको तस्बिर फेसबुकमा सार्वजनिक गर्दै चलचित्र पारसमा नायिका जसिता गुरुङ फाइनल भएको जानकारी दिनुभएको छ। यो सँगसँगै चलचित्र पारसलाई धमाकेदार खतरनाक बनाउनको लागि निर्देशक कृषा चौलागाईले कुनै पनि कसरत बाँकी नराख्ने बुझिएको छ। चलचित्र पारस नेपाली चलचित्र क्षेत्रकै एक्सन चलचित्रमा नयाँ ऐतिहासिक एक्सन चलचित्र बन्ने देखिरहेको छ। चलचित्र पारसको अब चाँडै नै छायाङ्कन पनि सुरु गर्ने निर्देशक कृषा चौलागाईको तयारी रहेको छ।